विविध विचारको मदानी नेपाल चौतारीमा तपाईंलाई स्वागत छ। म महावीर विश्वकर्मा। यो कार्यक्रम देशभरिका विभिन्न स्थानीय एफएम स्टेशनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यसैगरी हाम्रो वेबसाइट www.afn.org.np मा प्रत्यक्ष वा पाएक पर्ने समयमा पनि तपाई सुन्न सक्नुहुन्छ। नेपाल चौतारीमा आज हामी एमाले र माओवादी केन्द्रबीचको एकताप्रति असन्तुष्ट हुँदै आजको युगको आवश्यकता अनुसारको कम्युनिष्ट पार्टी बनाउने भनेर छलफल चलाइरहनुभएका माओवादी केन्द्रका नेता एवं मार्क्सवादी चिन्तक विश्वभक्त दुलाल आहुतीसँग कुराकानी गर्दैछौं। नेपाल चौतारीमा तपाई पनि आफ्ना विचार, प्रश्न र भोगाई हामीलाई राख्न सक्नुहुन्छ।
नेपाल चौतारी मार्फत तपाईको आवाज एकसाथ देशभरिका विभिन्न स्थानीय एफएम स्टेशनहरूबाट प्रसारण हुन्छ। कार्यक्रममा सहभागी हुन हाम्रो फोन नम्बर 166001 34557 मा फोन गर्नुहोस्। फोन नम्बर फेरि एकपटक 166001 34557। देशभरिका जुनसुकै ठाउँबाट यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन।
एमाले र माओवादी केन्द्रबीच एकता हुने कुराले अहिले ठूलो संख्यामा ती दलका नेता तथा कार्यकर्ता खुशी छन्। तर माओवादी केन्द्रका केही नेता तथा कार्यकर्ता भने यो एकताको कुराप्रति असन्तुष्ट छन्। जसमध्ये एकजना नेता हुनुहुन्छ विश्वभक्त दुलाल आहुती, जो यो एकताप्रति असन्तुष्टि व्यक्त मात्रै गरिरहनु भएको छैन कि आजको युगको आवश्यकता अनुसारको कम्युनिष्ट पार्टी बनाउने भनेर छलफल समेत चलाइरहनु भएको छ। आज म उहाँसँग यही विषयमा केन्द्रित भएर धेरै प्रश्नहरूको जवाफ माग्नेछु। म ढिला नगरिकन कुराकानी सुरु गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
मैले तपाईँको परिचय गराउँदाखेरि चाहिँ माओवादी केन्द्रका नेता पनि भने, मार्क्सवादी चिन्तकसँगै यो परिचयले चाहिँ कतिको बिझाउन थालेको छ अचेल?
होइन, यो औपचारिकतामा फस्नु केही जरुरी छैन। संक्रमणकालमा धेरैवटा परिचयहरू गज्याङ बज्याङ भएर मिसिन्छन्, त्यो ठुलो कुरा होइन।
मलाई अर्को तपाईँलाई सुरुवातमै सोध्न मन लागेको कुरा चाहिँ तपाईँको लेख पढेर प्रशंसा गर्नेहरू, तपाईँको विचार सुनेर वाह भन्नेहरू, तपाईँको पार्टी पंक्तिका कति कार्यकर्ताहरू जो तपाईँलाई चाहिँ एकदमै प्रशंसा गर्थे, तपाईँको विचारबाट प्रभावित थिए, उनीहरू पनि अहिले तपाईँ फेसबुकमा भन्नुहोस् या तपाईँ अरू यस्तै मिडियाबाट तपाईँको अन्तर्वार्ताहरू हेर्दाखेरि चाहिँ तपाईँमाथि तीखा प्रहारहरू गर्ने, आरोपहरू लगाउने, आशंकाहरू गर्ने भइरहेको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, यो त बाढी आएको बेला वा बाढी नआएको बेला एउटै कुरा त हुँदैन। अब बाढी नआएको बेला मान्छेहरू शान्तसँग नदी तर्छन्, नदीमा पौडी खेल्छन्, त्यो बेला आनन्दित पनि हुन्छन्। बाढी आइसकेपछि चाहिँ भागदौड मचिन्छ, होइन? अहिले भागदौड मचिएको बेला हो, अथवा एक किसिमले भन्यो भने भूकम्पको थरथराहट जस्तो समय छ। त्यसकारणले मानिसहरू विविध विविध ढङ्गले प्रस्तुत हुन सक्छन्। त्यो कुरा स्वाभाविक लाग्छ मलाई, त्यस्तो अस्वाभाविक लागेको छैन।
होइन, कतिपय मानवीय व्यवहार हुन्छ नि, त्यो भावनाहरू त्यो अलि नमिठो लाग्ने, तपाईँकै फेसबुकमा म हेरिरहेको हुन्छु, तपाईँलाई गर्ने कमेन्टहरू चाहिँ अब कतिले त अब कहाँ कुन देशबाट परिचालित भन्ने सम्मका कुराहरू पनि आइरहेका छन्।
त्यस्तो त भइहाल्छ नि। राजनीतिमा अब मानवीय गतिविधिका सबै कुराहरू संकेन्द्रित भएर आउँछन्। त्यसमा घृणा, त्यसमा आवेग, त्यसमा खुसी, त्यसमा चाहिँ रिस, सबै सबै व्यक्त हुन्छन्, होइन? ती सबैलाई संश्लेषित गरेर ती सबैको उत्तर दिने प्रयत्न गर्न सक्नुपर्ने हुन्छ। हामीले त्यही प्रयत्न गर्ने हो।
हुन्छ, अब ढिला नगरिकन म मूल प्रश्नमै आउँछु। अहिले एमाले र माओवादी केन्द्र बीचको एकताको कुराले चाहिँ धेरै संख्यामा खुसी देखेका छन्, तर तपाईँ असन्तुष्ट हुनुहुन्छ, तपाईँहरू असन्तुष्ट हुनुहुन्छ, अरू पनि हुनुहुन्छ।
हजुर हजुर।
यो बेखुसी चाहिँ किन?
पहिलो कुरा, एमाले र माओवादी बीचको एकतासँग असन्तुष्ट छु भन्ने कुरा नै होइन। म रहेको पार्टीमा कम्युनिस्ट पार्टी बिग्रियो भनेर त मैले 2.5 वर्ष अगाडि नै खबर डबली पत्रिकामा अब नेपालमा संगठित रूपमा कम्युनिस्ट पार्टी छैन, माओवादी पार्टी पनि फेरि कम्युनिस्ट पार्टी बन्ने हो भने चाहिँ अब यो काम गर्नुपर्ने हुन्छ भनेर 2.5 वर्ष अगाडि नै लेखिसकेको कुरा हो सार्वजनिक रूपमा। त्यसपछि हाम्रो पार्टीभित्रको समझदारी के थियो भने संविधान बनाउनु नै छ र संविधान लागू गर्नु नै छ, त्यो हाम्रो ऐतिहासिक आवश्यकता हो। त्यसकारणले संविधान लागू गरिसकेपछि मंसिरको चुनावपछि चाहिँ नेपालमा अबको आवश्यकता अनुसारको कम्युनिस्ट पार्टी बनाउनलाई गम्भीर बहस, महाबहस सृष्टि गर्ने, हाम्रो पार्टीभित्र मात्रै होइन अरू पार्टीभित्र भएका क्रान्तिकारीहरूलाई पनि त्यो बहसमा समावेश गर्ने र अनि महाधिवेशन गरेर आजको आवश्यकता अनुसारको कम्युनिस्ट पार्टी बनाउने भन्ने केन्द्रीय समितिको आधिकारिक निर्णय हाम्रो थियो। म त्यही निर्णय पर्खेर बसिरहेको अवस्था हो। तर कुनै कमिटिको औपचारिक बैठक नबोलाइकन माओवादी धाराले हरेक महाधिवेशन र हरेक सम्मेलनहरूबाट एमाले बारेको गरेको विश्लेषण पनि नसच्याइकन हाम्रो नमिलेको कुरा के के छ र त्यसमा के के बहस गर्नुपर्छ भन्ने कुरा पनि नगरिकन 81 एकताको जो घोषणा गरियो त्यो चाहिँ विगतको पार्टी निर्णयको पनि उल्लंघन छ र मंसिर पछिको महाबहस सृष्टि गर्ने भन्ने स्पिरिटलाई पनि त्यसले छल्यो र छलिदियो त्यसले त। भनेपछि त माओवादी केन्द्रको नेतृत्व डफाले आफूलाई के भन्यो त भने हामी पनि आधारभूत रूपमा एमाले जस्तै हौं भनेको हो त्यो त। भनेपछि त माओवादी केन्द्रको हिजोको विरासत र उसले मंसिरपछि आफ्नो बिग्रेको पार्टी अब बनाउने भनेर बहस गर्छु भनेको कुराबाट टाउको मोडेर भाग्यो नि त त्यो त। त्यसकारणले एमालेसँग एकतासँग मेरो सरोकार छैन, बरु यो पार्टीको नेतृत्व डफ्फाले वास्तविक कम्युनिस्ट पार्टी बनाउनलाई मंसिरपछि महाबहस सृष्टि गर्ने भन्नेबाट भागेर हामी पनि एमालेको जस्तै आधारभूत रूपमा हौं है भनिसकेपछि मैले भनेको कुरा के हो भने यो पार्टी विघटन भयो र यो पार्टीको विघटन सँगसँगै विसर्जन सँगसँगै नेपालको कम्युनिस्ट आन्दोलनमा संगठित रूपमा कम्युनिस्ट आन्दोलनको पनि विघटन हुन पुग्यो। विभिन्न छरिएका समूहहरू छन्, रोहितजी हुनुहुन्छ, मोहन विक्रमजी हुनुहुन्छ, हाम्रो नेत्र विक्रमजी हुनुहुन्छ वा चाहिँ किरणजी हुनुहुन्छ। उहाँहरू आफ्नो ढंगले प्रयत्न गरिराख्नु भएको छ। त्यस्तो प्रयत्न त संसारमा जहिले पनि हुन्छ, त्यो अर्कै कुरा हो। तर नेपालको कम्युनिस्ट आन्दोलन संगठित रूपमा विसर्जन भयो। मैले भनेको कुरा यो हो। त्यसकारण एमालेसँग एकता गर्ने कुरासँग मेरो सम्बन्ध छैन। उहाँहरू एकता गर्नुहोस् नगर्नुहोस् त्यो उहाँहरूको कुरा हो। तर उहाँहरू वास्तविक कम्युनिस्ट पार्टी सिद्धिएको थियो, त्यसलाई बनाउने भनेर हाम्रो समझदारी भएको थियो। त्यो समझदारीबाट उहाँहरू बैठकै नबसिकन, तपाईँलाई म भनौँ माओवादी पार्टीको कुनै पनि कमिटिको औपचारिक बैठकै नबसिकन दुई चारजना नेताहरूले घोषणा गरिदिनु भयो भनेपछि यो कम्युनिस्ट आन्दोलनको विसर्जन हो। मैले भनेको यो हो।
कतिले चाहिँ अब तपाईँले धेरै ठाउँमा भनिसक्नु भएको कुरा फेरि हाम्रो कार्यक्रमबाट पनि तपाईँको कुरा त्यो चाहिएकै भएर मैले सोधेँ। यसो पनि भनिरहेका छन् कि त्यही पार्टीभित्रै बसेर पो छलफल बहस गर्ने हो त, बाहिर गएर त होइन नि पनि भनिरहेका छन्।
यसको दुईटा पक्ष छ हेर्नुहोस्। पहिलो कुरा, पार्टीभित्र गएर बसेर बहस गर्ने भनेको पार्टीभित्र आधारभूत रूपमा मार्क्सवादी नियत र पार्टी बनाउने सोच र आधारभूत रूपमा सैद्धान्तिक रूपमा एक ठाउँमा छौं र अब नयाँ विषयमा चाहिँ बहस गर्नु पर्यो भने चाहिँ पार्टीभित्र बसेर गर्ने हुन्छ। आधारभूत रूपमा नै त्यो पार्टी कम्युनिस्ट पार्टी नरहिसकेपछि, कम्युनिस्ट मूल्य मान्यता र स्पिरिट नरहिसकेपछि र इमान्दारिता पनि नरहिसकेपछि चाहिँ त्यो पार्टीभित्र बसेर बहस गर्ने भन्ने मुद्दा मार्क्सवादले मान्दैन। त्यसो त त्यसो भए काङ्ग्रेसभित्र बसेर नि त बहस गरे हुन्छ नि त, प्रदीप गिरी त हुनुहुन्छ एकजना मार्क्सवाद अलिअलि बुझ्ने, त्यसो भए काङ्ग्रेसभित्र बसेर बहस गरे हुन्छ त? त्यस्तो त हुँदैन नि त। त्यस कारणले एउटा कुरा त्यो। दोस्रो कुरा, आधारभूत रूपमा नै उहाँहरू गलत ठाउँमा पुगिसकेपछि त्यहाँ बसेर बहस गर्नुको खासै अर्थ छैन, एक। दोस्रो कुरा, हिजोको युगमा चाहिँ के हुन्थ्यो भन्दाखेरि सञ्चार माध्यमहरू हुँदैन थियो, आफ्नो विचार राख्ने ठाउँ हुँदैन थियो, सबै हार्डवेयर मिटिङहरू गर्नु पर्थ्यो नि, गर्नु पर्थ्यो।
बसेरै कुरा राख्नु पर्थ्यो।
त्यो बेलामा चाहिँ पार्टीभित्रको मुखपत्रै पर्खिनु पर्ने, पार्टीभित्रको वैचारिक मञ्च नै पर्खिनु पर्ने, 5 वर्ष लाएर कुर्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ विज्ञान प्रविधिको विकास यसरी फड्को हान्यो कि बाहिरै बसेर पनि आफ्ना विरोधीहरूलाई वा आफूसँग असहमतहरूलाई वा आफूसँग सहमतहरूलाई, कुनै पनि पार्टीभित्रका हुन्, माओवादीभित्रको मात्रै, माओवादी पार्टीभित्रको मात्रै होइन, काङ्ग्रेसभित्रको पनि, नेमकिपाभित्रको पनि वा स्वतन्त्र पनि, सबैलाई बाहिरै बसेर पनि हामी राम्रोसँग यो कुरा सुनाउन सक्ने भयौं, बहस गर्न सक्ने भयौं आजको विज्ञान प्रविधिको विकासले गर्दा। त्यसकारण हिजोको हार्डवेयर युगमा बसेर साथीहरूले जो भन्छन् नि पार्टीभित्रै बसेर छलफल गरौँ भने त्यो चाहिँ हिजोको चिन्तन हो। जस्तो अहिले म बोलिरहेको छु, कुनै पनि पार्टीले छेक्न सक्दैन कुनै पनि पार्टीको कार्यकर्तालाई नसुनोस् भनेर। भनेपछि हिजोको युग बदलियो, विचार मात्रै राख्नका निम्ति कुनै पार्टीभित्रै बस्नुपर्छ भन्ने छैन, कार्यान्वयन गर्न चाहिँ पार्टीभित्र बस्नुपर्छ।
तपाईँ अब माओवादी केन्द्रसँग चाहिँ सम्बन्धित हुनुहुन्न, तपाईँको सम्बन्ध सकेकै हो?
हिजो माओवादी केन्द्रले जे जे गर्ने भनेको थियो मंसिर पछि, हैन, त्यो अडानमा म अहिले पनि छु, हैन। त्यसकारण हिजोको माओवादी मेरो ठाउँमा बस्छ भने म त्यहीँ छु। हिजोको माओवादीको नेतृत्व दफा त्यो ठाउँ छोडेर गएको हुनाले उहाँहरू चाहिँ मसँग हुनुहुन्न,
के गरी यो एकता नहुने भयो र फेरि हामी पार्टीमै त्यो जुन निर्णय थियो पहिलाको त्यसमै काम गर्ने भनियो भने चाहिँ तपाईँ हुनुहुन्छ फेरि पार्टीमा?
हुन्न। अब त्यो मिल्दैन। त्यो किन मिल्दैन भने उहाँहरूले त घोषणा गरिसक्नु भयो नि, हैन। जस्तो कि तपाईँ पुरुष भयो, म महिला भएँ मान्नुहोस्, मैले भने कि म तपाईँसँग बिहे गर्न तयार भएँ भनिसकेपछि त मेरो आत्मिक अस्तित्व त तपाईँसँग गाँसियो नि त। तपाईँले मलाई बिहे गर्ने कि नगर्ने तपाईँको कुरा भयो अब, हो। त्यसकारण अहिले माओवादी केन्द्र आधारभूत रूपमा एमाले जस्तै शक्ति भइ नै सक्यो, उहाँहरूले घोषणा गरिसक्नुभयो। अब म त्यो शक्तिमा कसरी हुन्छु? उहाँहरूले एकता गर्नु भएन भने त त्यो उहाँहरूको कुरा हो नि। एमाले एमाले बीचको एकता नभएको कुरा हुन्छ नि, हैन। ठूलो एमाले र सानो एमाले जस्तो पार्टीको एकता नहुनु त उहाँहरूको पद विभाजनमा नमिलेको कुरा हुन्छ, पद सब नमिलेर नखाने त अर्कै कुरा भयो नि। त्यसकारणले आधारभूत रूपमा त उहाँहरू त एउटै पार्टी भइसक्नुभयो, प्राविधिक रूपमा भएन भनेदेखि त एमाले र वामदेव छुट्या जस्तो कुरा हो त्यो त, हैन, त्यो अर्कै विषय हो।
अनि अहिले मैले यसो हेर्दाखेरि जो कार्यकर्ता लेभलको हुनुहुन्छ र उहाँहरू माओवादी केन्द्रसँग आबद्ध हुनुहुन्थ्यो, पार्टी खुम्चिँदै खुम्चिँदै जाने, चुनावपछि सानो बन्दै जाने, अनि अब सुरुमै एमालेसँग मिल्ने भन्ने कुरा चाहिँ उहाँहरूलाई त्यति चित्त बुझेन त्यति बेला चाहिँ, तर पछि चाहिँ ठिकै छ त, सधैँ सानो भएर बस्नुभन्दा त बरु ठुलै ठाउँमा गएर बस्ने भनेर वैचारिक रूपमा त्यति बलियो या वैचारिक रूपमा त्यति नभइसकेको उहाँहरूको त्यो भएर उत्साही उत्साही हुन थालिरहनु भएको थियो।
हजुर हजुर हजुर।
फेरि अहिले तपाईँले भनेको कुरा सुन्दाखेरि चाहिँ होइन, बरु एउटै कम्युनिस्ट केन्द्र बनाए पार्टी बनाए भइहाल्यो नि, यसरी छरेर सानो भएर मात्रै कति बस्ने भन्ने बुझाइ पनि छ नि।
त्यसो हो भने यसो गरौँ न त, कम्युनिस्ट पार्टी नबनाए पनि हुने तर ठूलो पार्टी चाहिँ चाहिने हो भने काङ्ग्रेससहित बसेर बनाउँ न त, के फरक पर्छ त, हैन? ठूलो मात्रै चाहिया हो भने, हैन, काङ्ग्रेससहित बसेर बनाऊ, त्यस्तो हुन्छ त? त्यस्तो त हुँदैन नि। त्यस्तो हुने भए हिजो जनयुद्धमा किन गयो त माओवादी? एमाले थिएन त्यति बेला ठूलो पार्टी, सँगै मिलेर बस्या भए भइहाल्थ्यो नि। त्यसकारण यो ठूलो र सानो भन्या त सापेक्षित कुरा हो, हैन? तपाईँ बच्चा बेलामा पनि मान्छे हो, अहिले पनि मान्छे हो, हैन? त्यसकारण ठूलो कति तौल बढ्यो भन्ने आधारमा तपाईँ ठिक मान्छे हुने होइन, तपाईँभन्दा बढी तौल भएका मान्छे अरू पनि हुन्छन्, हैन? त्यसो हुने बित्तिकै त्यो फेरि तन्दुरुस्त मान्छे पनि होइन, हैन? बढी तौल हुने बित्तिकै तन्दुरुस्त हुने, त्यसले फाइट गर्न सक्ने, फुटबलमा गोल हान्न सक्ने हुन्छ र त्यो अर्कै कुरा हो। सानो हुने बित्तिकै गलत हो भने त माओवादी पहिला त सानो थियो नि, त्यस बेला गलत थियो त त्यो, त्यस्तो होइन। त्यो सानो हुँदा नि ठिक थियो होला त ठुलो भयो होला नि, युद्ध लड्न सक्ने भयो होला नि। त्यो सानो ठुलो भनेको सैद्धान्तिक प्रश्न होइन, हैन? त्यो यो असैद्धान्तिक प्रश्न हो। अब कार्यकर्ताहरूलाई चाहिँ धेरै ठुलो भएर अलिकति राम्रो काम गर्न पाए हुन्थ्यो भन्ने लाग्नु कार्यकर्ताहरूको सुधो चिन्तन भयो त्यो, हैन? वैचारिक रूपले भित्रसम्म पुगेर मेहनत गर्न नभ्याएको बेलामा त्यस्तो विचार आउँछ, त्यो ठुलो कुरा भएन, त्यो ठुलो कुरा भएन, हैन? मुख्य कुरा त के हो त भने कम्युनिस्ट पार्टी भनेको वैचारिक पार्टी हो, हैन? कम्युनिस्ट आन्दोलन भनेकै वैकल्पिक विचारको आन्दोलन हो। अनि विचार जति चाहिँ छलफल गर्दै जाने रे। दुनियाँमा तपाईँले कहीँ सुन्नु भएको छ? ल ल एउटा कुरा गरौँ न, हैन? दुनियाँमा तपाईँले कहीँ सुन्नु भएको छ पहिला चाहिँ बिहे गर्ने, हैन, अनि पछि चाहिँ तिम्रो के मनपर्छ मेरो के मनपर्छ अनि त्यसपछि कुरा गर्ने भन्ने हुन्छ? कहीँ भएको छ संसारमा?
त्यसो त हुँदैन।
त्यस्तो त माघी विवाहमा हुन्छ, हैन? लमीहरूले टुङ्गाइदिने अनि लगेर एकैचोटि जोडिदिने, अनि सुहाग रातको दिनमा मात्रै कस्तो रहेछ मान्छे भनेर देखा पर्ने, त्यो त माघी विवाहमा हुन्थ्यो, हैन? सामन्तवादी विवाहमा हुन्थ्यो। त्यस्तै हो अहिले उहाँहरूले गर्न लाग्यो, पहिला एकता गर्ने रे, हैन, अनि त्यसपछि नमिलेका विषयमा छलफल गर्ने रे। के भनेको थियो कम्युनिस्ट पार्टीमा? संसारमा त्यस्तो कहिले भएको छ?
तपाईँले यो कुरा चाहिँ औपचारिक रूपमै पार्टीमा दर्ज गराइसक्नु भयो र
मिटिङै छैन पार्टीको, कहाँ दर्ज गर्ने?
त्यो लिखित रूपमा राजीनामा दिने भन्ने हुँदैन त्यस्तो।
किन दिने राजीनामा? मलाई छोडेर जाने उहाँहरू, अनि उहाँहरूलाई राजीनामा दिने मैले? उहाँहरूले दिनु पर्यो मलाई राजीनामा। साँचो कुरा गर्ने हो भने उहाँहरूले हो नि यो छोडेर गएको, मैले किन दिने राजीनामा?
त्यही तपाईँले अहिले भन्नुभएको कुरा चाहिँ कतिले चाहिँ तपाईँ पार्टीबाट बाहिर भन्ने कुरो गर्नुभयो, तपाईँले चाहिँ म चाहिँ पार्टीको गरेको निर्णयमा छु, अरू चाहिँ मलाई छोडेर गएको भन्नुभयो
हो कि होइन त? मलाई होइन भन नि त कसैले। औपचारिक निर्णय माओवादी केन्द्रको कहीँ पनि बसेको छैन। केन्द्रीय समिति बैठक बसेको छ, पोलिट ब्युरोको बैठक बसेको छ, स्थायी समितिको बैठक बसेको छ।
छैन।
बैठक बसेको छैन के यो निर्णय गर्ने बेलामा, होइन? बैठक नबसिकन निर्णय गरेको हुनाले र पहिलाको निर्णय उहाँहरूले उल्लङ्घन गरेर गयो भने अनि कसरी कहाँ राजीनामा दिन जाने भने के? पार्टीको घर पार्टी होइन नि, पार्टीको विचार र निर्णय पो पार्टी हो।
ठिक छ, केही फोन सम्पर्कमा हुनुहुन्छ, म उहाँहरूको प्रश्न लिन्छु, त्यसपछि अरू अब चाहिँ के गर्ने त भन्ने विषयमा जाउँला। रूपन्देहीबाट टीकाराम घिमिरे फोन सम्पर्कमा हुनुहुन्छ। टीकारामजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद छ। अतिथिज्यू नमस्कार।
नमस्ते,
म तपाईँलाई असोज महिनातर्फ एकचोटि फर्काउँछु।
फर्काउनुहोस्।
जुन बेलामा एमाले र माओवादीको चाहिँ गठबन्धनसहित चुनाव लड्ने निर्णय गरियो र त्यो साँझको बेलामा माओवादी अध्यक्ष प्रचण्ड र केपी शर्मा ओलीले एकमुख भएर भन्नुभयो पार्टी एकतासम्म पुग्छ भनेर। तपाईँले भन्दै हुनुहुन्छ र केन्द्रीय समिति बस्यो, न स्थायी समितिको बैठक बस्यो, न पोलिट ब्युरो बैठक बस्यो। उहाँहरूलाई के कुराले प्रेरित गर्यो? तपाईँलाई थाहा थिएन? उहाँहरू 17 गते जुन असोजको त्यो बेलामा उहाँहरू चाडपर्वमा मनाइरहेका बेलामा उहाँहरू छलफलमा हुनुहुन्थेन भने तपाईँलाई थाहा थिएन?
थाहा थिएन।
एउटा प्रश्न। अर्को प्रश्न, यो एमालेसँग गठबन्धन भइसकेपछि को पनि तपाईँहरूको अवस्था हेर्दाखेरि तेस्रो अवस्थामा माओवादीको अवस्था देखिन्छ निर्वाचनमा, र लोकप्रिय मतका आधारमा माओवादी अझ कम छ। भन्नुको अर्थ तालमेल नगरिकन जित्न नसक्ने अवस्थामा प्रचण्डले पार्टीलाई सेफ ल्यान्डिङमा तुल्याए, कम्तीमा सम्मानजनक उपस्थिति बनाए भन्ने कुरा चाहिँ तपाईँ मान्नुहुन्छ कि हुन्न?
होइन, तालमेल ठिक छ त, तालमेल मैले कहाँ विरोध गरेको छु?
हस्, धन्यवाद। उहाँले यो कार्यक्रमको चाहिँ उहाँहरू प्रश्न राख्नुहुन्छ अनि हामी पछि जवाब दिन्छौँ, उहाँहरू रेडियोमा सुन्नुहुन्छ। अर्को साथी प्युठानबाट बसन्त पौडेल हुनुहुन्छ। बसन्तजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर सर नमस्कार।
तपाईँको प्रश्न, जिज्ञासा या के छ तपाईँको आफ्नो कुरा आजको अतिथिसँग राख्नुहोस्।
मेरो अतिथिज्यूलाई पनि नमस्कार।
नमस्ते।
सरले यस्तो भन्ने हुनुहुन्छ कि जस्तो अहिलेको उसमा पार्टीहरू चाहिँ मलाई छोडेर गयो भन्नुहुन्छ, जस्तो कि अब तपाईँ एकजना विरोध हुनुहुन्छ, एक दुईजना अरू पनि हुनुहुन्छ होइन। जनताले चाहिँ लगभग एकता चाहेको देखियो चुनावको नतिजाले पनि, अनि फेरि जताकतैबाट हेर्दा माहौल पनि चाहिएको छ, मिल्नुपर्ने छ भन्ने हामी जनताको छ भने तपाईँहरूले विचारमा सबै आन्दोलन गरेर पुरानो रणनीतिहरू खोजेर अनि पुरानै सिद्धान्तलाई खोजेर त परिमार्जन गर्नु सक्नु पऱ्यो नि। अहिलेको यो 21औं शताब्दीमा जनताहरू परिवर्तन हुनुपर्छ, तपाईँहरू परिवर्तन हुनुपर्छ, हामी परिवर्तन हुनुपर्छ, शासन परिवर्तन गर्नुपर्छ भन्ने सिद्धान्तलाई छोडेर उही पुरानै 51 52तिरको जस्तै खोजेर हाम्रो नीति यो थियो, हाम्रो सिद्धान्त यो थियो, तिनी सिद्धान्त कहाँ गयो भनेर तिनी सिद्धान्त खोज्नलाई त फेरि 52 नै उत्पत्ति हुनु पर्यो अथवा 52को जस्तै युद्ध सुरु गर्नु पर्यो। उनी माग र सिद्धान्तहरू त अहिले जनताले बिस्तारै परिवर्तन चाहेको छ, परिवर्तन गर्दै जानुपर्छ। र अनि अर्को कुरा चाहिँ उहाँले के भन्ने हुनुहुन्छ भनेपछि सरले जो अहिलेको परिस्थिति अनुसार एमालेसँग तालमेल नगरे पनि पार्टी सानो भए पनि सहन सकिन्थ्यो भनेर, सानो चाहिँ निकै सानो हुन्थ्यो, सानोको हुनुको पनि अस्तित्व हुन्छ होइन, अस्तित्व नै मेटिने गरी खस्किने अवस्था थियो जो त्यहाँसम्म प्रचण्डले पुर्याउनु भयो। पार्टीको निर्णयहरू ठिक छ, पार्टीभित्र निर्णय नहोला, पार्टीभित्र निर्णय गरौँ भनेर भित्रै निर्णयको माग गर्न सकिन्छ। चित्त नबुझ्ने व्यक्ति बाबुराम भट्टराई जानुभयो, मोहन वैद्य जानुभयो, किरणजी जानुभयो, सर पनि स्वतन्त्र व्यक्ति हुन सक्नुहुन्छ, यसमा केही छैन। तर जनतालाई भरम पार्ने जस्तो मलाई पार्टी छोडेर जानुभयो, उहाँहरूले राजीनामा दिनुपर्छ। एक व्यक्तिलाई चित्त बुझेन भन्दैन, उहाँले राजीनामा दिने त होइन नि, पार्टीले राजीनामा दिने कुरा हुँदैन। ठिक छ, सरलाई चित्त बुझ्दैन, स्वतन्त्र व्यक्ति हुनुहोस्, बस्नुहोस्।
हस्, धन्यवाद। ल हस्, धन्यवाद तपाईँलाई। विष्णु सापकोटा सुर्खेतबाट हुनुहुन्छ। विष्णुजी, कार्यक्रममा स्वागत छ।
हजुर सर नमस्कार।
हजुर नमस्ते विष्णुजी, तपाईँको प्रश्न या के छ सकेसम्म छोटोमा राखिदिनुहोस् न, धेरै कुरा गर्नुपर्ने छ आज।
आजको अध्यक्षज्यूलाई नमस्कार छ।
हजुर नमस्ते।
मेरो जिज्ञासा अथवा विचार र सुझाव पनि दिन चाहन्छु उहाँलाई।
छोटोमा है।
अहिलेको बदलिँदो परिस्थिति अनुसार यो वाम गठबन्धनको एउटा संयोजन मिलन भएको चाहिँ एउटा सङ्केत देखिएको छ। त्यही अनुसार चाहिँ चुनावमा पनि जानुभयो, उहाँहरूले चाहिँ बहुमत पनि प्राप्त गर्नुभयो। अबको चाहिँ जनादेश भनेको चाहिँ राष्ट्रको समृद्धि हो।
न कि फाल्तु कुराहरू गरेर त्यसलाई चाहिँ बढाउने काम गर्नुभन्दा बरु रचनात्मक सुझाव सल्लाह दिएर उहाँले नेतृत्वलाई चाहिँ सहयोग गर्नुहोस् भन्ने चाहिँ सुझाव दिन चाहन्छु।
हस्, धन्यवाद। म अर्को साथीसँग कुरा गर्छु, त्यसपछि हामी यहाँ कुराकानीमा आउँछौँ। रोल्पाबाट प्रकाश मगर हुनुहुन्छ। प्रकाशजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर सर नमस्कार।
नमस्ते प्रकाशजी, तपाईँको प्रश्न राख्नुहोस्, के छ?
हजुर आजको अतिथिलाई पनि मेरो नमस्कार छ।
हजुर नमस्ते।
हजुर यो अहिले देशले चाहिएको भने स्थायित्व र विकास हो। स्थायित्व र विकासको नारा लिएर जुन वाम गठबन्धन चुनावमा गयो, हामीहरूले अत्यधिक बहुमतले विजयी पनि गरायौँ। तर अहिले आएर यताकता विपरीत कुराहरू सुनिन्छ, तपाईँहरू असन्तुष्ट हुनुहुन्छ। यो तपाईँहरूले मिलेर जान सकिँदैन। देशलाई यतिखेर चाहिएको भनेको स्थायित्व र विकास हो। जनयुद्धदेखि लिएर अहिले पनि तपाईँहरू टुक्रा टुक्रा परिरहनु भएको हुनुभयो भने तपाईँहरूको हालत के हुन्छ? तपाईँहरूले तिनी आधारहरू बताइदिनु होला।
हस्, धन्यवाद। हुन्छ, अब जवाफमा
यसको
आउँ। सबै जति साथीहरूले सोध्नु क्रमैसँग।
पहिलो कुरा त यहाँ प्रश्न गर्ने मित्रहरूले तालमेल ठिक थियो भन्नुभयो। मैले तालमेल बेठिक थियो त कहिले पनि भनेको छैन। आफैले बनाएको संविधान हामी बहुमत बनाएर लागू गर्छौं भनेर पार्टीहरू मिल्छन् भने त्यो ठूलो कुरा भएन। काङ्ग्रेससँग मिलेर सरकार बनाएको प्रसंगलाई पनि त्यति बेला मैले बेठिक भनेको छैन, त्यो त अर्कै कुरा भयो। तालमेल भनेको चुनावमा हुने कुरा हो, त्यो बेठिक कुरा होइन। त्यसबाट दुई तिहाई बहुमत ल्याउनु, अहिले पनि एमाले र माओवादी केन्द्र मिलेर सरकार बनाउनु होइन, आफ्नो घोषणापत्रमा लेखेको कुरा लागू गर्न खोज्नु, त्यो त कहाँ बेठिक छ र? त्यो अर्कै कुरा हो। तालमेल अर्कै कुरा हो, पार्टी एकता अर्कै कुरा हो। तालमेल र पार्टी एकता एउटै कुरा होइन। एक दोस्रो कुरा, जनताको विचार, जनताको समर्थन छ। तपाईँहरू चाहिँ 51-52 कुरा, मैले कहाँ 51-52 कुरा खोजेको छु? 51-52 त चाहेर पनि जान सकिन्न नि, त्यो अर्कै विषय भयो। जनताको समर्थन छ भनेर जो भनिन्छ नि, म एउटा कुरा फरक देख्न चाहन्छु, म एउटा कुरा राख्न चाहन्छु। चुनावमा जनताले कुनै पार्टीलाई भोट हाले भन्दैमा जनता चाहिँ त्यो पार्टीको भए भनेर सोच्ने जो विचार छ त्यो पुँजीवादी विचार हो, हैन। संसारको कुन चाहिँ चुनावमा भोट हालेको छैन जनताले? के कुरा गरे हो? पञ्चायतकालमा पद्मरत्न नआउँदा जोगमेरलाई हाले हो, पद्मरत्न आएपछि पद्मरत्नलाई हाले हो। जुनसुकै चुनावमा पनि त्यति बेला अलिकति राम्रो कसैले गर्न खोज्छ कि जस्तो लाग्यो भने मान्छेले चुनाव भोट हालिदिन्छ नि। बाल्टिन लगेर तपाईँ आँगनमा राख्नुहोस् कि पानी बस्छ त्यहाँ, बसेन भने हावा आएर बस्छ। चुनावमा ढ्वाङ थापेपछि भोट त आइहाल्छ नि, अनि भोट आइसकेपछि कसैलाई बढी आउँछ कसैलाई कम आउँछ नि। त्यति आएकै आधारमा हामीलाई चाहिँ सैद्धान्तिक भोट आयो, यही नै मार्क्सवाद भयो भनेर जनताले भने भनेर मान्ने त्यो त होइन नि। यस्तो कुरा गर्नुहुन्न, यस्तो कुरा कमजोर मान्छेहरूले गर्ने कुरा हो के, हिजोको एकदम फाल्तु मान्छेहरूले गर्ने कुरा हो। चुनाव लडेपछि भोट आउँछ होइन, कोही हार्छ कोही जित्छ। संसारमा जहाँ पनि चुनाव भएको छ होइन, जहाँ पनि चुनाव भएको छ, चुनाव भएपछि भोट आउँछ। भोट आउने जस्तो कि अमेरिकामा चाहिँ ट्रम्पलाई भोट आयो, भोट आयो भने चाहिँ नि ट्रम्प वामपन्थी हुन् त, के भने आयो होइन। इन्डियामा भाजपाले ल्यायो मत, बहुमत ल्यायो, उनी वामपन्थी भएर दियो जनताले।
तर उसले के के कुराहरू उठाएको थियो त्यसमा चाहिँ हाम्रो समर्थन छ भन्ने कुरा त हो नि। जस्तै अहिले एमाले र माओवादी केन्द्र हामी मिल्छौँ भनेर नै भोट दिएको,
ठिक छ त, जनताको चेतना स्तर त्यहीँ थियो, त्यहीँ दिए, त्यो बिग्रेन। तर त्यसले चाहिँ के हुन्छ त भने संसदीय व्यवस्था चलाउने हुन्छ। त्यो त परिवर्तनमा जाने भने होइन नि, त्यो अर्कै विषय भयो। चुनाव
सब त्यो भोट दिने जतिले त एमाले र माओवादी केन्द्र मिलोस् भन्ने आशय हो भन्ने त बुझ्न सक्यो नि त।
हो, त्यो एकदम हो। त्यो आशय भने त यिनीहरू कम्युनिस्ट पार्टी हुन् भनेर भने होइन नि, त्यो त अर्कै कुरा भयो। त्यो हामी चुनावको बारेको बहस अलि अर्कै गरौँला। तर मैले भनेको कुरा के हो त भने मैले पुरानो कुरा भनेको होइन। अब जहाँसम्म चाहिँ फाल्तु कुरा नगर्नुहोस् भने नि कसैले, अनि मैले गरेको कुरा फाल्तु कसरी भयो त भनेपछि कम्युनिस्ट पार्टीमा बस्ने अनि सिद्धान्त र विचारको कुरा गर्न थाल्यो भने फाल्तु कुरा हुन्छ त। अनि कहाँ के कुरा गर्ने त त्यसपछि कम्युनिस्ट पार्टीमा बसेर? सिद्धान्त र राजनीतिको कुरा गर्नु भने चाहिँ अनि देश नबनाउने भने हो र? त्यसपछि देश बनाउने चाहिँ कुनै सिद्धान्त चाहिँदैन? यस्तो कुरा पनि गर्न हुँदैन। अर्को कुरा, स्थायित्व र विकास चाहिएको छ, मिलेर जान सकिँदैन भन्ने छ। स्थायित्व र विकास चाहिएको छ भन्ने छ नि, अहिलेको ठुलो भ्रम नेपालको यही नै हो। संविधान बनाइसकेपछि त त्यो संविधानले त त्यो व्यवस्थाको स्थायित्व त दिइहाल्यो नि। ल यो देशमा चाहिँ बहुमतको सरकार बनेन भने चाहिँ के हुन्छ त? संविधान भत्किन्छ, राजतन्त्र फर्किन्छ।
अब त त्यो सम्भावना छैन।
अनि के खोज्या स्थायित्व? अब विकासको कुरा भयो। यो वाम गठबन्धनले वा काङ्ग्रेसले जसरी समृद्धि गर्ने भनेको छ त्यस्तो समृद्धि ल लेखेर राख्नुहोस्, हुँदै हुँदैन।
तर त्यो घोषणापत्र त तपाईँले लेख्नु भएको हो नि होइन, चुनावभन्दा अगाडि?
लेखा हो, म पनि थिएँ।
अनि तपाईँले लेख्नु भएको आय चाहिँ $5,000 हुनेछ नेपालीको भनेर त, अनि तपाईँले हिजो लेख्ने अहिले चाहिँ त्यो त हुँदै हुँदैन भन्न त कसरी मिल्यो त,
मैले किन लेखेँ? यसको यस्तो यस्तो अन्तर्विरोध छ नि त, म भन्छु नि त। आज भयो के भने संविधान बनाउनु सबैको दायित्व थियो, त्यत्रो लडेर ल्याएको होइन, थोरै भयो नि त, हिजोभन्दा प्रगतिशील संविधान भयो नि त हिजोभन्दा क्या, त्यसलाई लागू गर्नै पर्थ्यो, राजतन्त्र फर्किस भन्न त सक्दैन थियो हामी।
भन्नुहोस् न।
त्यो लागू गरिसकेपछि अनि चाहिँ बहस चलाउने भनेको, लागू गर्न म बाध्य छु, मेरो पनि त संविधान हो नि त, बाध्य छु। अब त्योभन्दा अगाडि नै यहाँ एकता गर्ने घोषणा गरेर घोषणापत्र लेख्ने समिति बनाइदियो भनेपछि अब संविधान लागू गर्ने कार्यभार छ, जनतासँग कबुल गरिया छ, त्यो घोषणापत्र समितिमा बस्दैन भन्न मिल्दैन होइन। अब नेता मेरो को छ भन्दाखेरि प्रचण्डजी हुनुहुन्छ त्यति बेला, त्यो नेतृत्वलाई त्यति बेला मान्दिनँ भन्दा छोडेर हिँड्न पनि मिल्दैन भने त त्यसले जे जे भन्यो त्यति लेख्नु परेको परेन, पऱ्यो नि, त्यो कार्यभार पुर्याउन त्यहाँ बसेसम्म त। त्यस कारणले त्यो घोषणापत्रमा जे लेख्यो त्यो मेरो कुरा होइन, त्यो त्यति बेला चाहेको केपी ओलीजी र प्रचण्डजीले जे चाहनुभयो मैले त्यही लेख्ने कुरामा सहमति गरेँ। 21 गते संविधान लागू भइसकेपछि अब म जनतासँग गरिएको करार, संविधान बनाउँछौँ भन्ने करारबाट म मुक्त भएँ। त्यसकारणले अब म भन्दैछु कि उहाँहरूले भनेको समृद्धि नेपालमा आउँदै आउँदैन। किन आउँदैन पनि भनौँ, अमेरिका जस्तो, चाइना जस्तो, युरोप जस्तो समृद्धि किन भयो त त्यहाँ भन्यो भने त्यो त एसिया, अफ्रिका र ल्याटिन अमेरिका लुटेर समृद्धि भयो त्यहाँ त, हामीले कसलाई लुट्ने?
भन्नुहोस्
एक। दोस्रो, उहाँहरूले भनेको जस्तो समृद्धि भएछ भने पनि बहुसंख्यक नेपाली मजदुरहरू, श्रमिकहरू चाहिँ 18 घण्टा काम गरेर पनि खाना धौधौ हुने ठाउँमा पुग्नेछन् र निश्चित पुँजीपतिले मात्रै अरबौं रुपियाँ कमाउनेछ। त्यस्तो समृद्धि नेपाली जनतालाई, संसारका श्रमजीवीहरूलाई चाहिएको हुँदै होइन। हामीलाई त यस्तो समृद्धि चाहियो कि सबै श्रमिकहरूले शानदार ढंगले जीवन बिताउन सकुन्, सह अस्तित्वको ढंगले बिताउन सकुन्। एकजना बिल गेट्सले चाहिँ खरबौं डलर कमाउने अनि 4 अरब मानिसहरू चाहिँ घर न घाटको हुने, त्यस्तो समृद्धि हामीले खोजेको हुँदै होइन, कम्युनिस्टहरूले खोजेको हुँदै होइन। ठुलो सडक यहाँ किन चाहिएको छ मान्छेलाई? किनकि उहाँहरूले धेरै कार किन्नु भएको छ। हाम्रो साझा बस दौडाउनलाई त त्यति ठुलो सडक चाहिँदैन। यहाँ फरक छ, समृद्धिको वर्गीयता हुन्छ। कुन वर्गको निम्ति समृद्धि? सिंहदरबार त चन्द्र शमशेरले बनायो नि, त्यही बेला थियो नि उसलाई समृद्धि। समृद्धिको वर्गीयता हुन्छ। मजदुरहरूको निम्ति समृद्धि हो कि होइन? गरिबहरूको निम्ति समृद्धि हो कि होइन? 165 जनाको सिटमा 3 जना दलितलाई उठाउने समृद्धि, उहाँहरूले खोजेको समृद्धि त्यो हो। 165 जना चुनावमा उठाउने तर 5 जना महिलालाई चुनावमा नउठाउने, उहाँहरूले खोजेको समृद्धि त्यो हो। मुठीभर मानिसहरूले राज गर्ने, उत्पीडितहरू चाहिँ एकदम कमजोर हुने समृद्धि, त्यही हो खोजेको। समृद्धिको परिभाषा हुनु पर्दैन। केपीजीले भन्नु पर्यो, प्रचण्डजीले भन्नु पर्यो, उहाँहरूले खोजेको समृद्धि गरिबहरूको निम्ति हो कि होइन र कसरी हो? मेरो कुरा त्यस्तो छ।
त। केही प्रश्नहरू अरू पनि छन्।
भन्नुहोस्।
म तपाईँसँग कुरा गर्ने भनिसकेपछि केही साथीहरूले फेसबुकमा प्रश्न गर्नुभएको छ। छेवाङ योन्जन दो दार्जिलिङ भारतमा रहनुहुँदो रहेछ। उहाँले चाहिँ कम्युनिस्ट सिद्धान्तको मूल स्वर नै वर्ग संघर्ष हो। वर्ग संघर्षको सिद्धान्तलाई भुलेर आहुति स्वयंले पनि दलित मुद्दालाई नै धेरै प्राथमिकता दिएको प्रमाण उहाँकै लेख रचनाहरूले प्रश्न पारेको छ। के युग सुहाउँदो कम्युनिस्ट शक्ति भन्नाले वर्ग संघर्ष बाहेकको कम्युनिस्ट आन्दोलन बुझ्नु भनेर उहाँले लेख्नु भएको छ। अर्को एकजना साथी डाक्टर मित्र परियार, उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँले चाहिँ यो वर्गीय भन्दा पनि जातीय मुद्दाका खातिर बढी सक्रिय भइदिए हुन्थ्यो भन्ने कुरा छ कि दुईटा फरक धारको कुरा जस्तो आयो।
पहिलो कुरा दलित मुद्दा उहाँले बढी उठाउनुहुन्छ भनेर जो भनिन्छ, दक्षिण एसियाको सबभन्दा उत्पीडित र शोषित समूह भनेको दलित हो। त्यसको मुद्दा मैले उठाउँदा के अपराध भयो? र त्यो वर्गीय मुद्दा हो। जात व्यवस्था भनेको वर्गीय व्यवस्था हो दक्षिण एसियामा।
तर अधिकांश फरक फरक भन्नु
एकछिन, यो कुरा भारतीय कम्युनिस्टहरूले बुझ्न नचाहेर पन्छाउन चाहेको हुनाले भारतमा बस्ने न्यायप्रेमीहरूलाई पनि भ्रम परेको छ। जात व्यवस्था भनेको परम्परागत रूपमा वर्गीय व्यवस्था थियो, वर्गै हो त्यो दक्षिण एसियामा। दक्षिण एसियामा वर्ग समाज जातको रूपमा संरचना गरे हो र अहिले पनि नेपाल र भारतको वर्गको बनावटमा जात व्यवस्थाको गम्भीर प्रभाव बाँकी छ।
त्यसकारणले दलितको मुद्दा उठाउनु भनेको, जात व्यवस्थाको मुद्दा उठाउनु भनेको मार्क्सवादी ढंगले दक्षिण एसियामा मार्क्सवादको प्रयोग गर्नु नै हो। यो कुरा बुझ्नुपर्छ। जहाँसम्म अस्ट्रेलिया बस्ने साथीको कुरा छ, त्यो अस्ट्रेलिया बसेर गरेको कुरा हो। उहाँले नेपालमा आएर नेपाली दलितहरूको दुःख बुझेर, नेपाली दलितहरूको समस्या बुझेर, श्रमिकहरूको समस्यासँग एकाकार भएर उहाँले कुरा गरेको होइन। उहाँ अस्ट्रेलिया बसेर अस्ट्रेलियन जीवन बाँचेर नेपालीहरूलाई फुत्त फुत्त उहाँले हैन अनलाइनहरूमा टिप्पणी गर्नुहुन्छ उहाँले। त्यसमा मेरो भन्नु केही पनि छैन, किन कहिलेकाहीँ सम्झना आउँछ नि त, बिहे गरेको चेलीलाई माइतीको कहिलेकाहीँ सम्झना आउँछ र एकान्तमा बसेर रुन मन लाग्छ। त्यस्तै विदेश बस्ने साथीहरू पिआर लिएर, ग्रिन कार्ड लिएर उतै सेट हुने साथीहरूलाई कहिलेकाहीँ माइतीको सम्झना आ जस्तै नेपालको सम्झना आउँछ। अनि यहाँ त बुझाएको छैन, यहाँ के के भएको त थाहा छैन सबै। त्यस कारण उहाँहरूले टिप्पणी गर्नुहुन्छ, त्यसको खासै महत्व छैन।
वैदेशिक रोजगारीमा रहनु या विदेशमा रहनेहरूलाई पनि हेर्ने तपाईँको दृष्टिकोण दुई खाले छ नि होइन?
दुई खाले छ। एक थरी नेपालमा काम नपाएर, दुःख पाएर, घरबार चलाउन नसकेर कतार जाने हैन, दुबई जाने र फेरि पैसा कमाएर ल्याएर दुई छाक खाउला भनेर फर्केर आउनेहरू नेपालीहरू त्यो श्रमिकहरू हुन्, ती त महान हुन् यति बेलाका। तर जो मान्छे आफ्नो देशको नागरिकता छोडेर, आफ्नो देशको राष्ट्रियता छोडेर, डिबी भरेर, ट्रम्पको शब्दमा भन्ने हो भने रद्दीको टोकरीमा हाल्न लायक भएर जो मान्छे जान्छन् तिनीहरू अर्कै हुन्। तिनीहरूबारे मेरो कुनै पनि भनाइ छैन।
ठिक छ। अब चाहिँ तपाईँले अहिलेको युग सुहाउँदो कम्युनिस्ट पार्टी भनेर भनिरहनु भएको छ नि, कस्तो हो यो, कसरी बनाउने, यो विषयमा कुरा गरौँ।
हजुर, यस्तो कुरा छ क्या। यो कस्तो हो भने मार्क्सवादको जन्म किन भयो भने सामन्तवादी युगलाई छोडेर इन्जिनको आविष्कार भयो, मेसिनको आविष्कार भयो, अटोमोबाइलको आविष्कार भयो। त्यसपछि इन्जिनको आविष्कार भइसके, मेसिनको आविष्कार भएपछि के भयो त भने मजदुरहरू कारखानामा थुप्रिन थाले। हो, कारखानामा थुप्रिन थालेको हुनाले अनि मजदुरहरूको शोषण हुन थाल्यो। हजारौं मजदुरको केही मालिकहरूले शोषण गर्न थालेपछि मजदुरहरूले मुक्ति खोजे, यो त भएन भन्ने खोजे। भनेपछि उनीहरूको लड्ने विचारको रूपमा मार्क्सवाद जन्मियो हैन, र हतियारको रूपमा कम्युनिस्ट पार्टी जन्मियो। भनेपछि मेसिनको युगमा कम्युनिस्ट पार्टी जन्मिएको हो र मानव श्रम नै त्यति बेलाको मुख्य श्रम थियो। भइदियो के त भने त्यसकारण कम्युनिस्ट पार्टीहरू बन्दै गए, बन्दै गए, मेसिन बढ्दै गयो, मजदुर बढ्दै गयो, हजारौं लाखौं करोडौं अरबौं मजदुरहरू भयो। अनि तिनीहरूले लड्नका निम्ति कम्युनिस्ट पार्टी बनाए र संसारमा दोस्रो विश्वयुद्धसम्म जाँदा 2/3 संसारको भाग कम्युनिस्ट देश हुन पुगे। जस्तो भयो नि क्या, ठिक भयो नि बेठी भयो नि कम्युनिस्ट हुन पुगे। तर 1950 को हाराहारी पछि संसारभरि हार्डवेयरको युग चाहिँ बिस्तारै सफ्टवेयरतिर जान थाल्यो र 1990तिर पुग्दा त मेसिन चलाउने मजदुर नै चाहिएन। हजारवटा मेसिन चलाउनलाई हजारजना मजदुर चाहिन्थ्यो, तर हजारवटा मेसिन चाहिँ एउटा कम्प्युटरले एक क्लिक गरेपछि मेसिन आफै चल्न थाले। भनेपछि सफ्टवेयरको संकेतहरूबाट, सफ्टवेयरको फ्रिक्वेन्सीहरूबाट चाहिँ मेसिन चल्न थाले। भनेपछि मेसिनको नायकत्व भएको युग वा मान्छेले नै श्रम मुख्य रूपमा गर्नुपर्ने युग 1990तिर पुग्दा संसारमा अन्त्य भयो। हुन त नेपालमा त हामी हलो पनि अझै जोत्दैछौँ, त्यो अर्कै कुरा भयो। तर संसारको मूल ट्रेन्ड चाहिँ मेसिनको नायकत्व र मानव श्रम प्रमुख भएको उत्पादक शक्ति भएको युग सकियो। त्यो सकिने बित्तिकै मेसिनको युगमा बनेका कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट सत्ताहरू पनि सबै 1990 पछि ढले। नेपालमा यो अन्तिममा ढल्न पुग्यो हैन। अहिले संसार कहाँ पुग्यो त भने मानव श्रम चाहिँ यति कम, यति कम कि एउटा क्लिक गर्नको निम्ति के हैन, एक क्लिक गर्नको निम्ति मानव श्रम, त्यो एक क्लिक गरे बापत हजारौं हजार मेसिनले कपडा बुन्न थाले। हजारौं। अहिले कोका कोला कारखानामा तपाईँ जानुभयो भने कारखानाभित्र 10 जना मजदुर पनि छैन हैन, एक क्लिकले उत्पादन भइसक्यो। बाहिर चाहिँ पसल पसल पुर्याउन जाने ड्राइभर, पसल पसल चिट काट्न जाने चाहिँ मान्छे, अनि कोका कोलाको भारी बोक्ने भरिया चाहिँ बाहिर चाहिँ 500 जना बसिरहेछ। भनेपछि अहिले संसारमा लेनिनले भनेको जस्तो औद्योगिक मजदुरको संख्या ह्वात्तै घट्यो र उनीहरू नेपालबाट 45 लाख मान्छे बाहिर छन् भनेपछि उनीहरू कहाँ छन् त भने उत्पादनमा छन् त, एकजना पनि छैन, मतलब 1% पनि छैन। 99% भन्दा बढी मान्छे चाहिँ केमा काम गरिरहेछन् त भने हङकङमा सुरुङ खनिरहेछन् वा डिपार्टमेन्टल स्टोरमा छन्, पाले बसिरहेछन्।
होइन? कतारमा गयो भने चुना दलिरहेका छन् वा सडक बनाइरहेका छन् वा डिपार्टमेन्टल स्टोरमा छन् वा एयरपोर्टमा पालेछन्, होइन? अब इजरायलमा गयो भने बुढाबुढी स्याहारिरहेका छन्। भनिसकेपछि 45 लाख मान्छे नेपालबाट बाहिर गएका छन् भन्नुको मतलब हो उनीहरू उद्योगको क्षेत्र उत्पादनमा छैनन्, उनीहरू सेवा क्षेत्रमा छन्। यो केले ल्यायो त भन्दाखेरि सफ्टवेयरले सारा कम्पनीका मजदुरहरूलाई विस्थापित गरिदियो। मेसिन मात्रै बस्छ त्यहाँ अब, र एउटा कोठामा टेक्निसियनहरू बस्छ, होइन? अब त्यो 1000 मजदुरलाई विस्थापित गरेर दुईजना टेक्निसियन राखेका हुनाले त्यो टेक्निसियनलाई 100 जनाको मजदुर बराबरको तलब दिए पनि भयो, पुँजीपतिलाई केही मतलब छैन। दिएपछि त्यो टेक्निसियनको रूपमा रहेको मजदुर पनि अब मध्यम वर्ग भएर ऊ त कार चढेर हिँड्छ, ऊ मजदुर आन्दोलनमा आउँदैन। भनेपछि विस्थापित भयो मजदुर, कहाँ गयो त भने छरिएको क्षेत्रमा गयो हो। त्यसकारण मैले भन्नु खोजेको नयाँ युग भन्नु खोजेको के हो त भने आज चाहिँ सफ्टवेयरको रूपमा विज्ञान प्रविधि यति माथि गयो कि अब मेसिनको युगको कम्युनिस्ट पार्टीले हुँदैन। मेसिनको युगको कम्युनिस्ट पार्टीले के भन्छ भन्यो भने मजदुरहरू टन्न जम्मा हुन्छन्, मजदुर नभए किसानहरू जम्मा हुन्छन्, अनि धेरै जम्मा गरेर त्यहाँबाट विद्रोह गर्ने भन्छ त्यसले। तर मजदुर नै कारखाना छैन, कसरी जम्मा गर्ने? मजदुर त बाहिर छ, सेवा क्षेत्रमा छ अब त। भनेपछि सेवा क्षेत्रको मान्छेलाई सङ्गठित गर्ने उपाय चाहियो। अब चाहियो कि चाहिएन? चाहियो नि। एक त्यस कारणले गर्दा आजको युगको यो प्रचण्डजी, केपी ओली, नारायण काजीहरूको समस्या यही हो। उहाँहरू हिजो निम्न मध्यम वर्गबाट आउनुभयो, मार्क्सवाद पढ्नुभयो, मार्क्सवाद पढेपछि उहाँहरूलाई क्रान्ति गर्न मन लाग्यो, क्रान्ति गर्नु त श्रमिकहरूसँग बस्नु पर्यो भनेर श्रमिकहरूलाई उहाँहरूले सङ्गठित गर्न थाल्नुभयो। त्यस कारणले उहाँहरूको हिजोको दिमाग एकदम राम्रोसँग क्रान्तिकारीतिर गयो। तर अहिले उहाँहरू बिस्तारै बिस्तारै विवर्गीय मान्छेहरूसँगको सम्बन्ध, सम्पर्क इत्यादि हुँदै हुँदै उहाँहरू निम्न मध्यम वर्ग पनि रहनु भएन। उहाँहरू मध्यम वर्गभन्दा माथिल्लो स्तरको जीवनमा जानुभयो। उहाँहरू गइसकेपछि सर्वहारा वर्गको क्रान्तिको निम्ति आएको समस्या खोज्नेतिर उहाँको ध्यानै भएन। अब विनोद चौधरीले चाहिँ मजदुरको मुक्तिको बारेमा सोच्ने भन्ने त हुन्न नि, सोच्नै सक्नुहुन्न नि, चाहेर पनि सक्नुहुन्न नि त उहाँले त। उहाँले त मजदुरलाई कसरी कम ज्याला दिएर बढी नाफा कमाउने मात्रै सोच्ने हो उहाँहरूले त। भनेपछि उहाँहरू पनि त्यो ठाउँमा पुग्नुभयो। त्यसकारण नयाँ युगको संश्लेषण गर्न उहाँहरूले सक्नु भएन। जस्तो कि मार्क्सले कम्युनिस्ट पार्टीको झन्डामा हँसिया र हथौडा किन राख्यो भने त्यति बेला किसानले चलाउने औजार हँसिया थियो, मजदुरले चलाउने औजार हथौडा थियो के।
हतौडा थियो।
अब आज मजदुरहरूले त आजको श्रमिकहरूले के चलाउँछ त भन्यो भने आज पेन ड्राइभ चलाउँछ। तर उहाँहरू हँसिया हथौडाकै जमानाको कम्युनिस्ट पार्टी खोज्नुभयो, त्यसले त नयाँ समस्या हल गर्न सक्दैन थियो। नसकेपछि के गर्ने त भनेपछि अब जे सकिन्छ त्यही गर्ने भनेर गर्न लाग्यो अहिले एकता सेकता। त्यस कारणले नयाँ युगमा समाजवादले हामीलाई बोलाइरहेछ, एकदम बोलाइरहेछ। ल म तपाईँलाई उदाहरण दिन्छु।
समाजवाद चाहिँ फेरि सबैले भन्छन्, काङ्ग्रेसले पनि समाजवाद
त्यही त म वैज्ञानिक समाजवाद भन्छु नि, हिटलरले पनि समाजवाद भन्थे, त्यस्तो मतलब छैन मलाई। मार्क्सवादले भनेको वैज्ञानिक समाजवाद होइन। हेर्नु, समाजवादले हामीलाई बोलाइरहेछ। म भनौँ, हेर्नुहोस्, मार्क्सले के भन्नुभयो भने त्यो बेलासम्म समाजवाद र साम्यवाद सम्भव छैन जुन बेलासम्म प्रचुर उत्पादन होइन, व्यापक उत्पादन के सबैलाई पुग्ने गरी उत्पादन गर्न सकिँदैन र मानिसको उन्नत चेतना हुँदैन।
भन्नुहोस्।
हिजो स्टालिनहरूलाई, लेनिनहरूलाई सबभन्दा टाउको दुखिया समाजवाद बनाउनलाई कहाँनिर हो त भने उत्पादन गर्ने मेसिन छैन के, सबैलाई पुग्ने गरी उत्पादन गर्ने मेसिन छैन। अनि यता टाल्यो उता भङ पर्छ, उता टाल्यो उता भङ पर्छ, उहाँहरूलाई परेको समस्या त्यो हो। अब उत्पादन भयो, अब चाहिँ संसारको 7 अरब मान्छेलाई पुग्ने गरी जे पनि उत्पादन गर्नु पर्ने ठाउँ सकिने ठाउँमा पुगियो। कसरी म उदाहरण भनौँ, पहिला मुना मदन किताब, किन यो देश त राजदूतले विदेशमा गएर पुस्तक चोर्ने देश हो होइन। पुस्तकै कुरा गरौँ,
त्यो तपाईँले भनिहाल्नुभयो, छोटोमा भनौँ न त्यो कहिले कुरा के हो।
त्यो 46 साल पछाडि एउटा राजदूतले विदेशको पुस्तकालयमा गएर पुस्तक चोरेको थिए क्या एकजना राजदूतले। त्यस्तो देश हो यो त। भनेपछि अब पुस्तकै कुरा गरौँ, पुस्तक चोर्न नपर्ने युगको कुरा गरौँ। मुना मदन 1000 कपी छाप्थ्यौँ होइन, हाम्रो गाउँमा लगेर पुस्तकालयमा 2 कपी राख्यो हो, 2जनाले पढ्न लग्यो एक हप्ता, अरू 4जना पर्खेर बस्यो होइन, अर्को 4जनालाई पुग्ने त छैन।
हजुर,
फेरि त्यो 4जनाले पढ्यो, अर्को 8जना पर्खेर बस्यो। 100जना मान्छेले मुना मदन पढ्न पर्यो भने 50 हप्ता लाग्थ्यो हो। तर आजको विज्ञान प्रविधिले के गरिदियो तपाईँलाई भने तपाईँले मुना मदन टाइप गरेर अनलाइनमा हालिदिनु भयो भने 7 अरब मान्छेले एकैचोटि पढ्न मिल्छ। र 7 अरब मान्छेलाई लाग्यो कि यो डबल बनाइदिउँ भन्यो भने 14 अरब हुन्छ 5 मिनटमा कपी गरेर।
हिजो हार्डवेयर च्यातिन्थ्यो किताब, यो च्यातिँदैन। हो कि होइन?
हो
हो। यो भनेको के हो त भने यो प्रचुरतातिर गयो। यति उत्पादन हुने भयो किताब अब कि चोर्न पर्दैन। हिजो एउटा मान्छेले किताब, लाउरेले एउटा चाहिँ रेडियो लिएर आयो भने गाउँभरि हल्ला हुन्थ्यो, धुरीमा लगेर बजाउँथ्यो र गाउँलेलाई पेट पोल्थ्यो, त्यसले मात्रै बजायो हामीले पाएनौँ भनेर। आज तपाईँको एउटा स्मार्टफोन भयो भने तपाईँ सबै रेडियो सुन्न पाउने भयो। अब तपाईँले रेडियो सुन्यो भनेर कसैलाई रिस उठ्दैन। हो, प्रचुरता चाहियो के? प्रचुरता अब हुने भयो। टेक्नोलोजी यहाँ पुग्यो कि सबै मान्छेको निम्ति हुने भयो। हिजोको पुँजीपति चाहिँ के गर्थ्यो भने धेरै उत्पादन गर्न पाए धेरै नाफा खान पाइन्थ्यो भन्थ्यो। आजको पुँजीपतिलाई के टेन्सन भयो त भन्दाखेरि धेरै उत्पादन हुने भइसक्यो, अब धेरै सबैलाई दिउँ त सस्तोमा दिनुपर्ने भयो भनेर अब थोरै उत्पादन गरेर अभाव सिर्जना गर्नेतिर गयो पुँजीपति। बुझ्नुहुन्छ यो कुरा? हिजो तपाईँले गीत सुन्नलाई क्यासेट किनेर, क्यासेट चक्का किनेर, फ्लपी किनेर हाल्नु पर्थ्यो। अब तपाईँ करोडौं गीत वेबसाइटमा सुन्न पाउनुहुन्छ सिधै, हो कि होइन?
हो,
यो प्रचुरता हो। इजरायलका 16% मान्छेले 100%लाई फुल, अन्डा, घिउ सबै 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 खुवाएर विदेशमा निर्यात गर्छन्।
निर्यात गर्छ।
भनेपछि टेक्नोलोजीले 16%ले 100%लाई खुवाउन सक्ने भइयो। अब 5 वर्षपछि 5%ले सबैलाई खुवाइदिन्छौँ हामी। भनेपछि टेक्नोलोजी यहाँ ल्याएपछि के हुन्छ? यहाँ पनि त्यही हुन्छ। टेक्नोलोजी भने त कसैको अधिकारको कुरा भएन नि। मेसिन जस्तो म सेना लाएर लुकाएर राख्छु भन्न त मिल्दैन टेक्नोलोजीलाई त, त्यो त ज्ञान हो। त्यसकारणले मार्क्सले भनेको जस्तो प्रचुर उत्पादन गर्न सकिने ठाउँमा पुगियो। यो भनेको हामीलाई समाजवादले, वैज्ञानिक समाजवादले आऊ मलाई लिएर जाऊ, तिमी कहाँ पनि लिएर जाऊ भन्न थाल्यो। हामी जाने कि नजाने? हामी पुरानै युगको कुरा गरेर बस्ने कि नयाँ टेक्नोलोजी एकदम जो विकास भयो, 16%ले 100%लाई खुवाउन सक्ने जो विकास भयो, लेनिन र स्टालिन माओहरूको जो टेन्सन थियो नि उत्पादन नभएर पुर्याउनै नसक्ने तनाव जो थियो, पुर्याउन नसकेपछि त सिद्धान्तले चुप लाग चुप लाग भन्नु पर्थ्यो बिचरा। अब चुप लाग चुप लाग भन्न पाइ परेन। अब हामी विज्ञान प्रविधिको महानतम क्रान्तिले गर्दा हामी अब संसारभरिका मानिसहरूलाई उत्पादन गरेर उनीहरूका आवश्यकता पूरा गर्न सक्ने ठाउँमा विज्ञान प्रविधिले पुर्याइसक्यो। हामी कम्युनिस्टहरू चाहिँ पुरानो दुनियाँमा बसेर हेरिरहेछौँ ल, गडबड भयो।
अब गर्ने चाहिँ के त?
अब गर्ने के त भने आजको विज्ञान प्रविधि, हिजो बच्चा कुटेर तलाउनु पर्छ भन्ने युग थियो, आज बच्चालाई कुट्नै हुँदैन भन्ने महान युग आयो। विज्ञान प्रविधिमा मात्रै होइन, ज्ञानका सबै शाखामा आयो। हो, ज्ञानका सबै, लेनिनले के भन्नुहुन्छ भने आफू बाँचेको युगको ज्ञानका सबै शाखाहरूमा भएको विकासलाई एक ठाउँमा राखेर मात्रै कम्युनिस्टहरूले आन्दोलन अगाडि बढाउन सक्छन्। भनेपछि हामीले के गर्नु पर्यो भने मेसिनको युगमा सोचेको मार्क्सवाद थियो, त्यो अब विज्ञान प्रविधिको सफ्टवेयरको युगमा आयो। भनेपछि सफ्टवेयरको युगमा आएको परिवर्तनमा आधारित भएर आजको कम्युनिस्ट पार्टी, आजको कम्युनिस्ट संगठन, आजको कम्युनिस्ट आन्दोलन र आजको समाजवादी यात्रा तय गर्नुपर्ने हुन्छ। हामी त्यही तयारीको क्रममा छौं।
फोन सम्पर्कमा दुईजना साथी हुनुहुन्छ। अघि नैदेखि सुदीप गुरुङ हुनुहुन्छ सानो ठेमीबाट। सुदीपजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
Thank you.
धेरै बेर पुऱ्याएँ मैले, तपाईँको प्रश्न के छ राखिदिनुहोस् न,
अतिथिज्यूलाई पनि नमस्कार।
हजुर नमस्कार।
तपाईँ अलिक परिमार्जित चाहिँ हुनुभएको रहेछ, त्यो खुसी लाग्यो। सिद्धान्त चाहिन्छ भन्ने कुरा पनि एकदम ठिक हो, अलिक सिद्धान्त हराइरहेको बेलामा। तर चित्त नबुझेको कुरा चाहिँ के भने,
हजुर
तपाईँले भन्नुभयो जस्तै कम्युनिजम छ नि,
हजुर
हिजो रुसबाट हट्यो,
हजुर
अलि छिटो छिटो बोलिदिनुहोस् न।
उत्तर कोरियामा दबाब हुँदैछ, चाइना पनि अब मिश्रितमा जाने भनिसक्यो, हुन त छ समाजवाद हुँदैछ त्यहाँ पनि, तर तपाईँले भन्नुभयो जस्तो कम्युनिजम लागेपछि त मालिक भन्ने कुरै यहाँ रहेन कि।
हजुर
तपाईँले अघि भन्नुभयो नि विनोद चौधरीले अब श्रमिकको हकको लागि सोच्दै सोच्दैन।
हजुर।
ए बाबा, अहिले प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्ने आएको छ, तपाईँहरूले पढ्नु भएको छ कि छैन? मैले सानो काम गरेर बढाउँदै बढाउँदै लगेर म मालिक बन्न पाउने कि नपाउने? सधैँ तपाईँहरू नोकरलाई नोकरै राख्ने, अनि त्यसपछि सबैलाई दुःख मात्रै दिइराख्ने, अनि श्रमिक भन्दै उठाउँदै आन्दोलन गराउँदै कहिलेसम्म हो कि हामी अर्थतन्त्र बढाउनु पर्दैन हामीले?
हस्, धन्यवाद सुदीपजी। म अर्को साथीको प्रश्न लिइहाल्छु। दैलेखबाट छवि रिजाल हुनुहुन्छ। छविजी, कार्यक्रममा स्वागत छ। उहाँ हुनुहुन्न, कार्यक्रमको अन्त्यतिर आउन लाग्यौँ, उहाँको प्रश्नको जवाफ दिनुहोस्।
उहाँले भन्नुभयो कि मालिक बन्न पाउने कि नपाउने भन्नुभयो। अब कुन दृष्टिकोणले हेर्ने भन्ने कुरा हो, हैन? अब तलबाट काम गर्दै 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 एकजना मान्छे, एकजना मजदुर मालिक बन्न पाउने कि नपाउने भन्नुभयो नि उहाँले। उहाँ मालिक बनिसक्दा नि उहाँले लुट्ने मजदुर चाहिँ 100 जना जन्मिसकेका हुन्छन् क्या। कुरा बुझ्नु भएन?
कसरी
ल कस्तो कुरा, म मजदुर थिएँ, मैले मेहनत गरेर म उद्योगको मालिक भएँ भनेपछि त म जस्तो मजदुर नभए त कसरी उद्योगको मालिक हुन्छ त म? एकजना मान्छे मालिक हुनु भने 1000जना मजदुर जन्माउने हो। यो त पुँजीवादी दृष्टिकोण भयो नि। उहाँले म्यानेजमेन्ट पढाएको छु भन्नुभयो, पुँजीवादी म्यानेजमेन्ट पढ्नु हो नि उहाँले, मार्क्सिस्ट ढङ्गले म्यानेज पढ्नु पर्दैन। त्यस कारणले गर्दा यो त अर्कै कुरा हो। उहाँलाई के परेको छ त भन्दाखेरि धेरै पैसा बनाएपछि समाज सुन्दर हुन्छ भन्ने परेको छ उहाँलाई। धेरै पैसा बनाएर सुन्दर हुने होइन, त्यो पैसा कसको हातमा छ भन्ने आधारमा सोध्नु पर्यो नि। पैसा त संसारमा अहिले छ नि, अहिले बिल गेट्ससँग पैसा छ, अहिले जुगरबर्गसँग पैसा छ, अहिले चाहिँ रिलायन्ससँग पैसा छ, अहिले एमाजोनसँग पैसा छ। पैसाको समस्या भएको होइन नि, पैसा कसले प्रयोग गरिरहेछ भन्ने पो समस्या भयो त। म त अहिले भनेको छु, सिंहदरबार त पहिले थियो नि, त्यसमा कतिजना मान्छे बस्ने भन्ने पो कुरा हो त। त्यस कारणले उहाँले सोच्या चाहिँ पुँजीवादी अर्थतन्त्रको कुरा सोच्या हो। उहाँलाई के लाग्छ भने पैसा कमाएपछि संसार सुखी हुन्छ, पैसा जसको हातमा जम्मा हुन्छ त्यो चाहिँ सुखी हुन्छ, जसको हातबाट खोसिन्छ त्यो कहाँ सुखी हुन्छ? समस्या संसारको यही हो नि। त्यो कोणबाट उहाँले सोच्नु भएन, पछि छलफल गर्दै गरौँला।
राम्रै काम गरेर पनि पैसा कमाउँछु भन्न किन नपाउने भन्ने पनि कुरा हो नि।
होइन, पैसा कमाउन पाउने, तर पैसाको सिद्धान्त के हो यो कुरा बुझिदिनु पर्यो नि। जस्तो कि 100 जना मान्छे गरिब नभएसम्म एकजना मान्छे धनी कसरी हुन्छ भनेको हुँदैन नि त, त्यो त हुने कुरा होइन। जस्तो कि कोही धनी हुनलाई कोही गरिब हुनुपर्छ होइन, र धनी र गरिबको पैसा बराबर भयो भने त धनी गरिबै हुँदैन नि, हो कि होइन? त्यस कारणले गर्दा पुँजीवादको सिद्धान्त के हो त भने मजदुरहरूलाई उसले जति ज्याला पाउने पर्ने हो त्यति ज्याला नदिएर त्यो ज्याला शोषण गर्ने कुरा हो। त्यो ज्याला शोषण गरेको चाहिँ मैले लगानी गरेँ नि त, त्यस कारणले भन्छ। लगानी कहाँबाट ल्याएको भने के उसको मुखबाट निस्किने हो र लगानी? लगानी त कुनै अर्को ठाउँबाट ल्याउनु पर्यो, त्यहाँ शोषण भएको हुन्छ। अहिले चितवनमा आएर पहाडबाट जंगल फडानी गरेर बसेका मान्छेहरूले के भन्छन् त भने हाम्रो बाबुबाजेले कमाएको सम्पत्ति भन्छन् नि। त्यो जमिन तिनीहरूले कमाएको हो र भने? जमिन त उनीहरूले फडानी गरेर बसेको, उनीहरूको बाबुबाजे हाकिम थिए, सरकार त्यस्तै थियो, फडानी गरेर बस्छ चौधरीहरूलाई। यो चाहिँ हाम्रो थारूहरूको जमिन चाहिँ लुट्न पनि छुट दिए, लुटेर बस्यो। अनि अहिलेका नातिहरूले भन्ने के भयो त भन्दाखेरि हाम्रो बाबुबाजेले कमाएको, कहाँ कमाएको हो र त्यो त? जमिन पनि कमाउनु मिल्छ र भने? प्राकृतिक हो नि त्यो त। उनीहरूले कानुन लगाएर ओगटेको मात्रै हो, त्यहाँबाट आयो पैसा, अनि त्यो लगानी गर्यो, मैले लगानी गरेँ भन्छ।
तपाईँ अन्ततिर छौँ, तर मलाई सोध्नै मन लाग्यो कि तपाईँले सोचेको समाजवादमा चाहिँ हुने के हो त? एकजना धनीभन्दा अरू सबैलाई चाहिँ शोषण हुन्छ भन्ने कुरा नि गर्नुभयो, कस्तो हो
अनि समाजवादी समाज भनेको के हो भने म तपाईँलाई एउटा कुरा भन्छु है। जस्तो कि यति प्रचुर उत्पादन गर्ने हो कि ताकि मानिसले लुट्न नपरोस् र अर्कोलाई शोषण गर्न नपरोस्। तपाईँले आँगनमा गएर घाम ताप्नुभयो भने अर्कोलाई रिस उठ्दैन, त्यसले घाम ताप्यो भनेर, किनकि उसले गएर तापे पनि हुन्छ। घाम यति धेरै छ कि जसले तापे नि हुन्छ, त्यस कारण घाम ताप्नेमा रिस उठ्दैन नि, उठ्छ र? अब तपाईँले सास लिनुभयो, अक्सिजन लिनुभयो, त्यसले अक्सिजन लियो, मैले लिन पाइनँ, कोही पनि भन्दैन, किनकि अक्सिजन यति धेरै छ कि मान्छेले चिन्तै छैन। हो, त्यसरी समाजवादमा पनि खाने पिउने मनोरञ्जन गर्नेदेखि लिएर हर चिजलाई यति धेरै बनाउनु पर्यो, यति धेरै उत्पादन गर्नु पर्यो कि ताकि मान्छेहरूलाई लुट्न नपरोस्, चिन्ता गर्न नपरोस्। त्यसो भएपछि त अक्सिजनमाथि कब्जा गरेर को मालिक छ अहिले छ होइन? घामलाई कब्जा गरेर को मालिक भएको छ अहिले छ? मालिक हुनै सकिन्न नि, यति धेरै भयो कि उसले नि गरिदिन्छ, उसले नि गरिदिन्छ होइन? त्यसकारण समाजवादमा जाने भने के हो त भने उत्पादनमा प्रचुरता हुने समय आयो होइन, त्यसलाई पुँजीपति वर्गले आफूले कब्जा गर्न खोजिरहेको छ होइन। त्यो कब्जाबाट त्यो टेक्नोलोजीलाई मुक्त गर्ने बित्तिकै होइन मानव समाज चाहिँ समानतामा आधारित सबैले घाम ताप्न पाउने भने जस्तै सबैले सबै चिज उपभोग गर्न पाउनेतिर सजिलै जान सम्भव छ।
यो विचारलाई पार्टीकै रूप दिने विषयमा चाहिँ के सोचिरहनु भएको छ कहिले?
यस्तो कुरा हो, त्यो त यस्तो कुरा हो। अब पार्टीको रूप दिने नदिने भन्ने कुरा त हामी छलफलमा छौँ होइन। नेपालको आम जनताको कुरा हो, श्रमजीवी जनताको कुरा हो। उहाँहरूले दिने भन्नु भने दिने कुरा हो, नदिने पर्खिनुहोस् न 6 महिना भन्ने पर्खिने कुरा हो। त्यो हामी छलफल गर्दै जान्छौँ।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद।
आज हामीले कार्यक्रम नेपाल चौतारीमा भर्खर कुराकानी गर्दैथ्यौं माओवादी केन्द्रका नेता एवं मार्क्सवादी चिन्तक विश्वभक्त दुलाल आहुतीसँग। एमाले र माओवादी केन्द्रको एकतासँगै अब संगठनात्मक रूपमा नेपालमा कम्युनिस्ट आन्दोलनको चाहिँ विसर्जन भयो र अहिलेको युग अनुसारको वैज्ञानिक कम्युनिस्ट पार्टी, वैज्ञानिक अहिलेको युग अनुसारको कम्युनिस्ट पार्टी चाहिन्छ भनेर छलफल चलाइरहनु भएको थियो। यही विषयमा उहाँसँग आज हामीले कुराकानी गर्यौं। फोन सम्पर्कमा आएर आफ्नो विचार राख्नुहुने, फेसबुकबाट विचार राख्नुहुने सबैलाई धन्यवाद। आजको नेपाल चौतारीको आजको यो श्रृंखलाबाट उत्पादन टोलीका सम्पूर्ण साथीहरूसँगै प्रविधिज्ञ प्रवीण बस्यालसँगै म महावीर विश्वकर्मा पनि बिदा हुन्छु। नमस्कार।